कोइलीचौरमा उपभोक्तालाई थाकल र मकैका खोस्टाबाट सामग्री उत्पादन तालिम सुरु। उपभोक्तालाई विजयसालका गिलास, घर घरमा निशुल्क खानेपानीका मिटर। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 9 स्थित कोइलीचौर साना किसान सामुदायिक वन उपभोक्ता समूहले उपभोक्ता सदस्यका लागि एक महिने सिपमूलक तालिमको बुधबार उद्घाटन गरेको छ। आफ्नै सामुदायिक वन क्षेत्रमा पाइने थाकल र किसानका खेतबाट उत्पादन हुने मकैको पोस्करबाट विभिन्न सामग्री निर्माणका लागि 30 दिने तालिमको उद्घाटन गरिएको हो। कोइलीचौर साना किसान सामुदायिक वन उपभोक्ता समूहको आयोजना तथा ओम राजश्री मल्टी एग्रो प्राली काठमाडौँको प्राविधिक सहयोगमा बुधबारदेखि एक महिनासम्म वन कार्यालयको सभाहलमा सञ्चालन हुने गरी तालिम सुचारू गरिएको छ। विशेष गरी सामुदायिक वन उपभोक्ता सदस्यलाई आफ्नै वन क्षेत्रमा वर्षौंदेखि उत्पादन भई प्रयोगविहीन बनिरहेका वस्तुबाट नै सिपमूलक तालिम प्रदान गरी त्यसबाट आत्मनिर्भर बनाउन सकिने उद्देश्यले यो तालिम सञ्चालन गरिएको सामुदायिक वनका अध्यक्ष कुन्तामणि भूषालले जानकारी दिनुभएको छ। उहाँले वनमा रहेका थाकल र किसानका खेतमा उत्पादन हुने मकैको खोस्टाबाट हाते झोला, ह्यान्डब्याग, टोपी तथा अन्य विभिन्न सजावटका सामग्री उत्पादन गर्न सकिने अध्ययन पश्चात यो तालिम सञ्चालन गरिएको बताउनुभयो। कार्यक्रममा डिभिजन वन कार्यालय तौलिहवाका प्रमुख ईश्वरी प्रसाद पौडेलले कपिलवस्तुमा धेरै सामुदायिक वनहरू रहेका भए पनि केही नयाँ र रचनात्मक कार्यक्रम सञ्चालन गर्नमा कोइलीचौर साना किसान सामुदायिक वन अगाडि रहेको बताउनुभयो। उहाँले समयको गतिसँगै वनका कार्यक्रमलाई पनि निरन्तर लैजान सके मात्रै कार्यक्रमहरू प्रभावकारी हुने पनि बताउनुभयो। यस्तै कार्यक्रममा वडा नम्बर 9 का वडा अध्यक्ष कमल पौडेलले भलवाडका सामुदायिक वन उपभोक्ता समूहले वडाको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको भन्दै आगामी दिनमा पनि आफ्नो क्षेत्रको विकास र उपभोक्तालाई आत्मनिर्भर बनाउने कार्यक्रमहरूमा जोड दिन आग्रह गर्नुभयो। कार्यक्रममा कोइलीचौर साना किसान सामुदायिक वन उपभोक्ता समूहका पूर्व अध्यक्ष हरिराज घिमिरे, सञ्चारकर्मी पूर्णचन्द्र परियार लगायतले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा सामुदायिक वनका सल्लाहकार, कार्यसमिति, विभिन्न उपसमितिका पदाधिकारी सहित उपभोक्ता सदस्यहरूको उपस्थिति थियो। यसरी सुरु गरिएको तालिममा उत्पादन गरिएका सामग्रीको बजारीकरणका लागि ओम राजश्री मल्टी एग्रो प्रणालीले गर्ने जनाइएको छ। उपभोक्ता सदस्यलाई बढीभन्दा बढी तालिमबाट लाभ लिन र सिकेका कुरा व्यवहारमा उतार्न समेत आग्रह गरिएको छ। यो तालिमका लागि वन उपभोक्ता सदस्यहरूमध्ये 30 जनाले सहभागिता जनाएका छन्। यसैबीच कोइलीचौर साना किसान सामुदायिक वन उपभोक्ता समूहले सोही कार्यक्रमबाटै आफ्ना 450 बढी उपभोक्ता सदस्यहरूलाई निशुल्क खानेपानीका मिटर उपलब्ध पनि गराइएको घोषणा गरेको छ। वनका अध्यक्ष भूषालका अनुसार सामुदायिक वनको लागतमा अमृते भलवाड खानेपानी आयोजना अन्तर्गत भरतपुर र भर्लावास गाउँका सामुदायिक वन उपभोक्ता सदस्य घरधुरीलाई एक एक थान खानेपानी मिटर प्राप्त हुने गरी अमृते भलवाड खानेपानी उपभोक्ता समितिका अध्यक्ष हरिराज घिमिरेलाई उक्त मिटर हस्तान्तरण गरिएको हो। यस्तै उक्त खानेपानी आयोजना अन्तर्गत पाइपलाइन विस्तारका लागि समेत कोइलीचौर साना किसान सामुदायिक वन उपभोक्ता समूहले आर्थिक लगानी गरी उपभोक्ताहरूका घर घरमै खानेपानी पाइपलाइन विस्तार गर्ने समेत वनका अध्यक्ष भूषालले प्रतिबद्धता जनाउनु भएको छ। यस्तै कोइलीचौर साना किसान सामुदायिक वन उपभोक्ता समूहले आफ्नै लागतमा उत्पादन गरिएका बहुउपयोगी औषधीय गुणयुक्त विजयसालबाट निर्मित गिलास पनि उपभोक्ता सदस्यहरूलाई वितरण गरेको छ। प्रति उपभोक्ता परिवार एक थान गिलास हुने गरी सबै घरधुरीमा विजयसालका गिलास वितरण गरिएको वनका सचिव सुषमा थापाको भनाइ छ। विजयसालका गिलास कोइलीचौर सामुदायिक वनले गत वर्षदेखि उत्पादन थालेको हो। बुधबार कोइलीचौर साना किसान सामुदायिक वनले एउटै मञ्चबाट तीनवटा कार्यक्रमको सम्पन्न गरेको छ।